भुन्टीलाई दुःख कष्ट र यातना दिने भुपेन्द्रको जिन्दगी अब भिखारीको झैँ हुने भइसकेको छ। भुन्टीलाई फसाएर अर्थात् भुन्टीलाई गाली गरेर आफ्नो जिन्दगीबाट टाढा बनाउँछु र अर्कै केटीसँग बिहे गर्छु भन्ने ठुलो सपना बोकेर अघि बढ्दै थिए भुपेन्द्र। तर भुपेन्द्रले सोचेका सम्म पनि थिएनन् कि करोडपतिबाट एकैचोटि भिखारीको भेषमा उत्रिनुपर्छ भनेर। तर जे जे भुपेन्द्रले सोच्दै गए, जति जति भुन्टीलाई यातनाहरू दिँदै गए, त्यति त्यति उसैको जिन्दगीमाथि भुइँचालो आउँदै गयो। तर उसले त्यो भुइँचालोहरूलाई पनि नर्मल सोचिरहेका छन्। तर अहिले आएको भुइँचालो भनेको भुपेन्द्रको जिन्दगी तहस नहस मात्र होइन, अब भुपेन्द्रको न टेक्ने न समाउने न माया गर्ने श्रीमती न त गर्लफ्रेन्ड नै बनायो। त्यति धेरै समस्यामा परेका, जे नहुनु थियो र जे नगर्नु पर्ने थियो भुपेन्द्रले सारा त्यही कुरा गरेपछि अब भुपेन्द्र भने करोडपतिबाट रोडपति त भइ नै सके। न माया गर्ने श्रीमती छिन् न त गर्लफ्रेन्ड नै। दुवैपट्टिबाट धोका पाइसकेका भुपेन्द्र आफ्नै दाजु र भाउजूले पनि सारा सम्पत्ति उनीहरूको नाममा गरिसकेपछि भुपेन्द्रसँग अब केही रहेन आफ्नो जिन्दगी भन्दा अरू। आफैले गरेर कमाएर देखाएको भए अझ कति धेरै घमण्ड हुन्थ्यो होला भुपेन्द्रमा। तर आफ्नो दाजु र भाउजूले कमाएर दिएको, केही गरी खा भनेर दिएको सारा सम्पत्ति आफ्नो साथमा हुँदा त यति धेरै घमण्ड र अहङ्कार बोकेर बसेका भुपेन्द्र आफैले कमाएको भए त अहिले कसैले छुनसम्म पनि सक्ने थिएन होला सायद। तर यता सौता बनेर आउने केटीलाई पनि आफ्नी दिदीले धेरै कुरा सम्झाएपछि कतै उसको पनि मन परिवर्तन भएर भुपेन्द्रलाई धोका दिने त पक्का होइन। धोका दिई भने यता भुन्टीले पनि अबदेखि तपाईँ र मेरो सम्बन्ध सकियो र तपाईँको जति जेसुकै भए पनि मलाई केही चाहिँदैन र कुनै ठाउँमा कागज गर्नु परे अर्थात् ल्याप्चे हान्नु परे पनि म हान्न तयार छु भनिरहेकी थिइन्। र यता दुई नम्बरी गरेर कर छली गर्दै ल्याएर मार्केट चलाइरहेका भुपेन्द्रलाई आफ्नै भाउजूले भने अब यो सारा प्रपर्टीमा अर्थात् यो सारा सम्पत्तिमा साइन गरेर मलाई दिने हो या तपाईँको दुई नम्बरी काला धनहरूबाट आएका सारा कुरा बाहिर निकालेर पुलिसको जिम्मा लगाउँ भनेपछि भुपेन्द्रको होस उठ्नुको साथसाथै आफ्नो दिमागमा पनि केही न केही असर भने पक्कै परेको छ। अब भुपेन्द्र सायद पागलै भएर आउँछन् होला या भुन्टीलाई छोड्नु धेरै ठुलो धोका अर्थात् दुःख हो र मैले धेरै ठुलो गलत गरेछु र भुन्टीसँग माफी मागेर पुनः जिन्दगी चलाउँछु भन्ने सोच्नुपर्ने हुन्छ, नत्र भने अब भुपेन्द्रको जिन्दगी भने बर्बाद भइसकेको अवस्था छ। र
आफ्नी श्रीमतीको साँचो माया र मिठो प्रेमलाई बिर्सिएर पराई केटीसँग लागेका भुपेन्द्रको जिन्दगी अब बर्बाद हुँदैछ। जसरी आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीलाई नै भुलेर अरू कुनै केटीको पछि लागेर सारा सम्पत्तिबाट र आफ्नै श्रीमतीबाट पनि अलग हुनुपर्दा अब भुपेन्द्रको जिन्दगी के हुन्छ कसैलाई थाहा छैन। पैसाको घमण्ड गर्ने भुपेन्द्र आज सारा सम्पत्ति गुमाउँदैछन्। आफ्नी भाउजू र दाजुले कमाएर केही गरी खाओस् भनेर दिएको सम्पत्तिकै कारण आज भुपेन्द्र सम्पत्तिको घमण्ड गर्ने भइसकेका थिए। तर उसले बिर्सिसकेका थिए कि त्यो सारा सम्पत्ति भनेको आफ्नै दाइ र भाउजूले विदेशमा कमाएर भाइ बहिनीहरूले केही गरी खाउन् र पछि हामी नेपाल गएपछि हामीलाई पनि बस्ने एउटा आधार बनोस् भनेर दिएका थिए। तर अहिलेसम्म भुपेन्द्रसँग हिसाब किताब मागेका पनि थिएनन् र भुपेन्द्रलाई कहिले केही कुरामा नराम्रो भनेका पनि थिएनन्। तर जुन कुरा भुन्टीसँग भुपेन्द्रले गरे, अर्थात् भुन्टीको कोठामा गएर भुन्टीका सारा परिवार अर्थात् ससुरालीहरूको अगाडि धन र सम्पत्तिका घमण्डहरू गर्दै भुपेन्द्रले त्यहाँबाट भुन्टीलाई लात हानेर निस्किएका थिए, मतलब छोडेर हिँडेका थिए। त्यो छोडेर हिँडेको सारा दृश्य देखिसकेपछि भुपेन्द्रका दाजुको पनि मन मानेन। धेरै सम्झाए, धेरै बुझाए, तर कहिले भुपेन्द्रले नबुझेपछि अब भुपेन्द्रलाई मैले दिएको सारा सम्पत्ति फिर्ता नलिन्जेलसम्म भुपेन्द्र कहिले सुध्रिनेवाला भने छैन। र अब उता उसले अरू केटीसँग माया प्रेममा छ, गाडीमा लाएर कुदाउँदैछ भन्ने कुरा सारा देखिसकेका भुपेन्द्रका दाजुले अब सोच्न थालिसकेका छन् कि।